Listening to entertainmentnepal.net.
उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै देशभरिका 18वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी विश्वेश्वर प्रसाद कोइरालाको प्रसिद्ध उपन्यास बाबु आमा र छोरा लिएर आएका छौं। जम्मा 71 पृष्ठ रहेको यो कृतिको अन्तिम श्रृंखलाको वाचन आजको श्रुति सम्वेकमा हुँदैछ। बाबु आमा र छोरा उपन्यासको पहिलो संस्करण विक्रम सम्वत 2045 सालमा प्रकाशित भएको थियो। उपन्यासको गएको श्रृंखलामा उमाले आफ्नो पतिसँग क्रमिक रूपमा आफ्नो व्यवहार नरम हुँदै गएको बताइन्। विवाह गरेर त्यस घरमा प्रवेश गरेपछिको उनको रुखोपना बिस्तारै घट्दै गयो। आफ्नै आमाको निधनको खबर सुनेका बेला आफ्नो पतिको सहयोगी व्यवहारले उमाको मन पग्लिँदै गयो। अनाहकमा पतिलाई सताएर दुःख दिनु आफ्नो गल्ती हो भन्ने कुरा पनि उमाले मनमनै महसुस गर्न पुगिन्। आफ्नो घर र पतिप्रति अब उमाको रुचि बढ्न थालेको छ। अब के होला त? सातौं तथा अन्तिम श्रृंखलाको वाचन पृष्ठ 65बाट सुनौ अच्युत घिमिरेको आवाजमा।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा, जा जा रे।
यसरी म आफ्नो घरबाट परिचित हुँदै गएँ। बाहिर पनि उनको प्रशस्त ठूलो समाज रहेछ इष्टमित्रहरूको, जसको पनि अन्दाज मलाई बिस्तारै बिस्तारै लाग्न थाल्यो। हाम्रो बिहापछिको अनौठो सम्बन्धले गर्दा, मेरो स्पष्ट विरोध र असहयोगले गर्दा उनी त खुम्चिएका थिए। घरका नोकर चाकर पनि त्रस्त भएका थिए। इष्टमित्रहरू पनि घरको अनौठो अस्वाभाविक विषादपूर्ण गरेको अमंगल संकेत बुझेर हकबक्क थिए। उनलाई बुढेसकालमा बिहा भन्ने लान्छनाको अनुभव पनि आत्मामा अनुभव हुँदो हो। त्यसैले कतिचोटि उनले मलाई भनेका थिए, आत्माको रोदन स्वरमा पतिपत्नीको एकान्त शैया उप रात्रिको मध्यमा मैले जानिन।
मंदिरवा सुन पावे मोरी सासन नदिया, जा जा रे अपने मंदिरवा सुन पावे मोरी सासन नदिया, जा जा रे अपने।
मैले तिम्राप्रति अन्याय गरेँ। उनी त्यसैले पनि लाजले होला संकुचित भएर समाजबाट खिचिएर एक्लो आफूमा सीमित भएका थिए, जस्तो कि म पनि कोठाको एउटा कुनामा आफै डल्लिएर बस्थेँ। अस्तिसम्म पनि पतिपत्नीको स्वाभाविक सम्बन्धमा हामी गाँसिएपछि पनि उनले भनेका थिए, प्यारी, प्रेम यथेष्ट हुँदो रहेनछ।
सुनहु सदा रंग, सुनहु सदा रंग, तुमको चाहत है, सुनहु सदा रंग, तुमको चाहत है।
मैले बुन्न लागेको स्वेटरको काँटालाई थामेर मुन्टो उठाएर उनलाई हेरेँ। गम्भीर मुद्रामा थिएँ। मैले भने, किन? उनले सोधे, हेर न, हाम्रो बीचमा प्रेम छ, छैन त? मैले बुन्ने कामलाई जारी राख्दै भने, किन छैन? उनले भने, मानव सम्बन्धलाई केवल प्रेमको भावनाले मात्र सहज र प्राकृतिक बनाउन सक्दो रहेनछ क्यारे। 45 वर्षको यो मेरो उमेर मैले झर्को मानेको जस्तो गरेर भने, के जहिले पनि 44-45 वर्ष भनेर आत्मसहानुभूति गरिराखेको? उनले भने, आफू 45 वर्ष भए भनेर गुनासो गरेको होइन। म अहिले त्यस आयुमा पुगेको पनि छैन जसमा म आफूलाई बुढो भन्न थालौँ। मेरा शारीरिक र सामाजिक उत्तरदायित्वको सक्रिय पूर्तिमा मैले आफूलाई शिथिल पाएको छैन, तर यौवन त अब ममा छैन र त्यसैले मेरो दोस्रो बिहा।
जा रे अपने आ जा जा रे आ जा जा रे आ जा।
थाहा छ कान्छी, जुन दिन मैले सबभन्दा पहिले तिमीलाई अँगालेको थिएँ, मलाई झलझल सम्झना छ त्यस रातिका कुरा। तिमीलाई त के सम्झना होला, सम्झिराख्ने नै कुरा के थियो र तिम्रो लागि? त्यस पहिलो आलिङ्गनमा तिम्रो कोमल शरीरको स्पर्श हुने बित्तिकै मलाई लाग्यो म छिप्पिएछु शैया उप तिम्रो। मैले भने, भोबो के सम्झिरहेको, मलाई लाज लाग्छ।
भन्न देऊ मलाई कान्छी, लाज छ भने मलाई त्यसको हुनुपर्छ, तिमीलाई किन? तिम्रो गोल गोल कलकलाउँदो शरीर जसको तन्किएको पुष्टतामा टल्किने तोचासँग मेरो तोचा दाजिन पुग्दा हामी दम्पतिको उमेरको फरक त्यसै स्पष्ट हुन्थ्यो। 20-21 वर्षकी तिमी, त्यसो त पुरुषको शरीरमा कहिले पनि त्यस्तो कोमलता आउँदैन जस्तो कि स्त्रीको।
जा रे अपने मंदिर जा जा रे जा जा
मैले भने, स्त्री पुरुषको उमेरको तुलना हुन्छ र कहीँ? हामी स्वास्नी मानिसको जिउ एउटा सन्तान नहुन्जेल त हो नि, त्यसपछि एक एक वर्षमा त हामी 5-5 वर्ष बुढी हुँदै जान्छौँ। उनले भने, 25 वर्षको फरक कुनै तर्कले पनि मेट्न सक्दैन प्यारी। मैले उनको पोकोलाई भुइँमा थपक्क राखेर भने, आज के भइरहेछ हजुरलाई? छि, कति निर्लज्ज पार्न चाहेको मलाई। यो भन्न खोजेको त होइन कि हजुरको यत्रो ठूलो प्रेमको त्यस्तै ठूलो किसिमको प्रत्युत्तर मबाट पाइबक्सिन्न। के यो लान्छना लगाएको त होइन? किन बिर्सिन खोजेको? एक त म अबला, त्यसमा सन्तान बोकेकी।
जा जा रे अपने मंदिर जा जा रे तदियन रे तदियन रे तदियन रे तदियन तदियन रे तदियन रे
उनी एकछिन केही बोलेनन् अनि भने, त्यही त म भन्दै थिएँ, हाम्रो प्रेममा कतै पनि अभाव म पाउँदिनँ, मनज्ञ छ छैन त? र त्यसैले झन् मलाई हाम्रो उमेरको भेदको सम्झना हुन्छ। यदि तिमी ल्याएपछि मलाई किञ्चित दोष भावनाले ग्रस्त गरेको भए तापनि तिमीबाट पाउन थालेको प्रेमले त्यसलाई पहिले नै मेटिदिइसकेको छ। दोष भावना थियो र पहिले अप्ठ्यारोपन निश्चय थियो, लाग्यो ठिक भएन क्यार। एक दिन म भान्सा कोठामा बसेर तरकारी काटिरहेकी थिएँ। पहिले पहिले त्यस लङपट्टि जाँदा नोकर चाकरहरू दच्किन्थे। उनीहरूको खलबली अचानक थामिन्थ्यो। भयमिश्रित अनौठोपनको भावले उनीहरू खुम्चिन्थे। पछि पछिको हाम्रो बीच मालिकनी र नोकर चाकरका बीच सहजताको सम्बन्ध जम्दै आयो। प्रत्येकलाई चिन्न थाले र प्रत्येकको स्वभावलाई बुझ्दै आएँ। रमाइली चम्पा, बलबले हरिमाया, गम्भीर खालको हरिप्रसाद भान्से, जसलाई आफ्नो सामाजिक मर्यादाले गर्दा नोकर चाकरको हुलमा मिसाउनु हुँदैनथ्यो र जसलाई तपाईँ भन्नुपर्थ्यो। च्वाट कालो कृष्णबहादुर, उज्यालो दाँत भएको, बोल्दा लाग्थ्यो अनुहारमा हाँसो झल्किरहन्छ, छिनछिनमा पानी भर्ने रामे, भाँडा मल्ने कृष्णे।
तदियन रे तदियन रे तदियन रे।
भान्साघरको बरन्डामा आएर दुलाहाले भने, ल आउनु पर्यो, डाक्टर आएका छन् कीर्तिमान। मैले चुलेसीबाट आँखा उठाएर ढोकामा उभिएका दुलाहालाई सोधेँ, किन आएका? चम्पा र हरिमाया मुन्टो बटारेर कुरा नबुझेको जस्तो गरेर बसिरहे। बाजेले दालको डाडु खुब जोरसँग बजाउन थाले कसौडीभित्र। उनले भने, मेरा साथी हुन् कीर्तिमान, लाज मान्नु पर्दैन। डाक्टर कीर्तिमान दुलाहाका बडा ठूला मित्र रहेछन्, खुब हिमचिम रहेछ दुवै घरका बीच। उनी पनि सोझै त्यहीँ आइपुगेर भने, कस्तो सुहाएको भाउजूलाई, यो भरिभराउ गृहस्थीमा डम्म भएर बसेको।
परूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, मोहे छेड़ू ना रसिया।
हातलाई तपेसको पानीमा डुबाएर धोएर धोतीको फुर्कोको हात पुस्दै उठे। उनले भने, मेरो साथी कीर्तिमान बडो ठट्याउलो गर्नुपर्छ। कीर्तिमानले हात जोड्यो। मैले पनि अभिवादन फर्काएँ। बडो हँसिलो अनुहारको रहेछ कीर्तिमान, दाँत सुनले मोहरेको, जसले गर्दा त्यसै पनि साधारण कुरामा उसले ठट्टा गरिरहेको छ कि जस्तो लाग्ने, आँखामा पनि ठट्टाको चमक हाँसिरहेको जस्तो। उसले भन्यो, यति दिनपछि डिस्पेन्सरीमा आएर भने दुलही र सन्तानलाई हेर्नु पर्यो रे, बिहाको खबरसम्म थियो, भोज छैन। ल भो, कस्तो हो त त्यो छुट्टी साह्रो, कस्तो पिरती त सबैलाई चटक्क छाडेर। उनले भने, भोबो अरू भन्नु पर्दैन।
पैया परूं तोरे मैं पैया पढ़ूं। मग स ग म ग सा नि ध नि स ग स स ग म ग स ग म ध प प ध म प ग म ग स पढ़ूं तोरे मैं पै। मग सा नि ध नि स ग नि ग सा नि ध नि स ग म ग स ग म ध ग म नि ध ग म सा नि ध स ध नि म ध प पढ़ूं तोरे मैं स ग म ध प
डाक्टरले भने, होइन त बाबुजु, उनी दुलाहा र बाबु एकैचोटि भएका। मैले भने, धत, नोकर चाकर्नेहरूले एकचोटि मुखामुख गरे। बाहुनले फोक्सोभरिको हावाले आगो फुक्न थाल्यो, चुलोमा मुन्टो नै गाढुला जस्तो गरेर। बैठकमा आएर कीर्तिमानले नै सल्लाह दियो, लेडिज डाक्टरलाई एकचोटि देखाए असल, तर त्यसको पनि खास प्रयोजन छैन। दुलाहाले भने, एकताका खुब वाक्का वाक्का गर्थिन् र एकचोटि झुन्डिएकी दालनीका खबरले खुब चिसिएकी थिइन्, लुगलुगी काँपेकी थिइन्, होइन कान्छी? उसले हाँसेर भन्यो, भाउजू माटो बोक्याउनुहुन्छ कि हुन्न? पेट बोकेको बखतमा यो साधारण कुरा हो, वाकवाकी लाग्नु, घबराहट हुनु, अत्यासिनु।
पढ़ूं तोरे मैं पैया।
जसरी हाम्रा बीचको सम्बन्धको ढोका उग्रिँदै गयो, त्यसरी नै हाम्रो समाजको बाहिरी ढोका र हाम्रो परिवारको घरको ढोका पनि खुल्दै गयो। उनका इष्टमित्रहरू आउन थाले। तलको बैठक डम्म हुन थाल्यो। गफसफले, सिगरेटको धुवाले हामीहरू बाहिर पनि जान थाल्यौं, साथीहरूकहाँ या साथीहरूसँग त्यसै घुम्न। वनभोज पनि हुन्थ्यो। म घरकी स्वामिनीको हैसियतले आफ्नो स्वाभाविक कर्तव्यलाई पूरा गर्दै गएँ। पछि बिस्तारा बिस्तारा त्यसमा रिझिएर। एक दिन वनभोजमा प्रोफेसर गेवालीले भने, कान्छी मैया कहाँ बनेका परिकार खुब मिठा हुन्छन्। मलाई बडो सन्तोष लाग्यो, तर शिष्टाचारले भने, गेवालीज्यू त त्यसै फुर्क्याउनुहुन्छ। मैले त्यस दिन बुझेँ, म आफ्नो घरसँग गाँसिसकेछु। त्यसैले हाम्रो भान्सा घरमा पाकेको परिकारको तारिफले मलाई खुसी पारेको थियो। त्यही भावनाले प्रेरित भएर आत्मसन्तोषको प्रेरणाले पनि म आफ्नो बैठकमा चियापानको व्यवस्थामा कुनै त्रुटि हुन दिन्नथेँ। तर जस्तै सन्तोष मानेर यस्ता मैत्रीपूर्ण सामाजिक जमानतमा म सरिक भए तापनि मेरो उत्साहले सीमा नाग्दैनथ्यो। त्यसमा गम्भीरताको बन्धन रहन्थ्यो। मैले कहिले पनि खित्का छोडेर हाँसिनँ। त्यसैले कीर्तिमान डाक्टर मलाई डराएर भन्थे, भाउजू, हाँसो ओठको त्यस्तो सानो क्रिया हो जसमा दाँतले चियाउने मौका पाउँछ। प्रोफेसर गेवालीले उठ्नेखेरै सोधे, ल भन्नुहोस् कान्छी मैया, तपाईँ नै के तपाईँलाई यसरी भेला भएको साथीभाइमा कुराकानी र भोजभतेरको रमाइलो लाग्दैन? मैले भने, किन लाग्दैन? गेवालीले साथीतिर फर्केर भने, कसो त हो रहेछ कि रहेनछ, रमाइलो दुवै खालकाले मान्दछन्, तर भिन्न स्वभावले गर्दा त्यसको अभिव्यक्ति भिन्न भिन्न हुन्छ। डाक्टर, तिमीसँग शरीरको ताप जाँच्ने थर्मोमिटर जस्तै मनको भाव जाँच्ने यन्त्र भएदेखि बुझ्ने थियौ मैले भनेको मनोवैज्ञानिक कुराको मर्म।
म ग सा सा ग म ग सा नि ध नि सा ग सा सा ग म ग सा ग म ध प प ध म प ग म ग सा पढूं तोरे मैं पै म ग सा नि ध नि सा
बाटामै घर फर्किँदा हामी एक्ला हुने बित्तिकै दुलाहाले मलाई सोधेका थिए, तिमीलाई साँच्चै साँच्चै रमाइलो लाग्छ यसरी साथीहरूसँग भेला भएर रमाइलो गरेको? मैले भने, लाग्छ नि। यही प्रसङ्गलाई लिएर हामी घर फर्किँदा अँध्यारो भइसकेको थियो। कोठामा चम्पाले आएर लम्फा बालिदिए।
मोरे बाके छलिया, मोरे बाके छलिया, रे बाके छलिया, मोरे डगरिया चले आओ छलिया। बाके छलिया, मोरे बाके छलिया, मोरे डगरिया चले आओ छलिया। नजर भर
यही प्रसङ्गलाई लिएर हामी घर फर्किँदा अँध्यारो भइसकेको थियो। कोठामा चम्पाले आएर लम्फा बालिदिए। मैले भने, सुखको भोग आनन्द या सन्तोषमा पाइन्छ। उनले भने, के भन्न खोजेकी कान्छी? मैले भने, सायद आनन्दको सीमा पारीको कुरो म पाइरहेको छु। सन्तोष सायद गर्भवती स्वास्नी मानिसको सुखको बोध त्यस्तै हुन्छ, गम्भीर खालको सन्तोष हलुको खालको हुँदैन। गेवालीले कुन्नी के भन्न खोजेका हुन्, तर मलाई लाग्छ स्वभावभन्दा अवस्थाको फरकले नारीका चेष्टाहरूमा फरक ल्याउँछ।
मोहे बाके छलिया, मोरे बाके छलिया, मोरे बाके छलिया, मोरे डगरिया चले और छलिया।
उनले भने, त्यसो त हो क्या र, जेठी पनि कुन्नी तिमीले कहिले पनि आफ्नो मनले बाहिर जाउँ, घुमाउँ, बजार डुलाउँ या पिकनिक गर्न हिँडौँ भन्दिनौ। हो नाइ पनि भनेकी छैनौ। उसलाई भने रमाइलो गरिरहनु पर्थ्यो। तिमी चालचुल नगरेर बिस्तारै बिस्तारै पाइला चाल्दै घरका कामकाज गर्छौ, भान्सामा गएर तरकारी पकाउँछौ, तलको अँगेनामा बसेर कोठा मिलाउँछौ या फुर्सद छ भने बार्दलीमा बस्छौ। नोकर चाकरहरूको सुख सुविधाको पनि तिमीलाई ध्यान रहन्छ। त्यसो त जेठीले कहिले पनि गरिन, घरपट्टि उसको ध्यानै गएन कहिले पनि। प्रिया नै भएर बसी यो घरको। तिमी भने आफ्नो गम्भीर स्वभावले गर्दा आउने बित्तिकै एकदम गृहिणी भएकी छौ।
जागी है रतियां बाकी है बतियां, चकोरी बन बन तो है देखो रे छलिया, मोरे बाके छलिया, मोरे बाके छलिया, बाके छलिया, बाके।
मैले बडो सरल स्वाभाविक ढङ्गले भने, आउने बित्तिकै म माताको स्थानमा पुगेँ नि, प्रिया नै हुन कहाँ पाएर। तत्कालै मैले आफ्नो हृदयलाई छामेकी थिएँ, कहीँ त्यहाँ व्यङ्ग्य त लुकेको छैन, छेडपेचको भाव थिएन मेरो मनमा। अह, मैले शुद्ध हृदयले भनेकी रहेछु। त्यसैले त मलाई स्पष्ट हुँदै आयो कि कसरी म त्यस घरमा स्वाभाविक रूपले गृहस्थिनी हुन पुगिसकेछु, गाँसिसकेछु उनको गृहस्थीमा। यो मेरो घर जसको भाग्यसँग मेरो भाग्य जोडिएको छ। मैले उठ्दै भने, धत, यसो गरेर पनि हुन्छ, भान्सामा कुन्नी के पाकेको छ, दिनभरि घर बाहिरै छि।
गन्थन लेखेर म आजकल दिन बिताउँछु। यसो हेरेर ल्याउँदा मेरो जीवन नै साना साना दैनिक चर्चाको एउटा गुजुल्टो रहेछ। घटनाको यसमा क्रम छैन, घटना नै घटेन यसमा। केवल दैनिक चर्चाले सानो स्पन्दनको जगाइराख्यो मेरो जीवनमा। सायद प्रत्येक नारीको यस्तै जीवन हुन्छ। प्राय पुरुषको पनि त यथार्थ जीवन दैनिक चर्चाकै क्रम हो। बहादुरीका कुरा, कलाका प्रेरणा, साहस, बलिदान या त्यस्तै घोर स्वार्थ र कायरताका उल्लेखनीय कार्यकलापले कतिको जीवनलाई भन्थ्यो होला र। वास्तवमा मानिस दैनिकताको होचो आकाशतलको सास फेर्ने प्राणी हो र आफ्नै अनुभवले अर्काको जीवनलाई आँक्छ। यदि कसैले आफ्नो जीवनलाई यसरी नै केलाएर बस्यो भने उसलाई पनि मेरै जस्तो अनुभव हुनेछ कि वास्तवमा ऊ बाँचिरहेको रहेछ जीवनका साना साना दैनिक घटनामा। नाटकका सिन त उसको आत्माको रङ्गमञ्चमा उक्रिरहन्छन्। घटना केही घट्छ भने त्यहीँ घट्छ।
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकमा विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा सुनिरहेका छौं। केही बेरपछि उपन्यासको बाँकी अंशको वाचन निरन्तर हुनेछ। उज्यालो सुन्दै गर्नुहोला।
मेरो अघि उठेको सेतो हिमाल त्यसै नै छ, निलो आकाश अझै निलै छ। मेरो अघि उठेको सेतो हिमाल त्यसै नै छ,
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेचीट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको Narayani FM, Hetauda FM, radio Chitwan र चितवनकै रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामीले विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा सुनिरहेका छौं। उपन्यासको बाँकी अंश अब सुनौ।
जुन समयको म यहाँ चर्चा गरिरहेकी छु, यसो सम्झेर ल्याउँदा त्यसलाई छाया पारेर दुलाहाको व्यक्तित्वले छोपेको रहेछ। मेरो सम्झनामा उनी मात्र आइरहन्छन्। त्यस अवधिमा घटेका कुराहरूलाई सम्झेर ल्याउँदा म सम्झिन्छु उनको बोलाइ अलिकति खस्रो आवाज लाग्थ्यो, घाँटीमा शब्द रगडेर निस्कन्छन्। उनको हेराई जसमा यस्तो स्पष्ट सरलताको भाव हुन्थ्यो जसले उनको अलिक गुत्थे परेको अनुहारलाई उदाङ्ग पारेको जस्तो गर्थ्यो। नाकको डाँडीको त्यो सानो कोठीको डल्लो उनको सरल हृदयको प्रमाण दिएको जस्तो गर्थ्यो। उनको मायालु अनुहार मायालाग्दो थियो। म सम्झिन्छु उनी बगैँचामा उभिएको भोटो र सुरुवाल मात्र लगाएको गोडामा कपडाको पुरानो चट्टी पेटले भोटोलाई उकासेको झ्यालबाट उनलाई यसरी उभिएको देख्दा मलाई भयभरको सम्झना सम्झिन्छु।
मन धन तो पेवारु तन तन मन धन तो पेवारु तन मन धन तो पेवारु तन
झ्यालमा मलाई उभिएको देखेर उनले भनेका थिए बगैँचाबाट, के हेरेकी कान्छी, आउँदिनौ बगैँचामा? मैले भनेकी थिएँ, मलाई घरमा धेरै काम छ। उनको चालचलन व्यवहारलाई म सम्झिन्छु। घरभित्र, घर बाहिर या मसँग उनले गरेको व्यवहार यदि मेरो पूर्व अनुभव भिन्न नभएको भए यस्तो हुने थिएन। सायद मैले कुनै नयाँ आविष्कार गरेको जस्तो हुने थिएन। त्यसको नयाँ नयाँ पक्षलाई बुद्धिले रेकर्ड गर्दै लगेको जस्तो। हिन्दी युनिभर्सिटीको त्यो व्यक्ति जसले त्यत्रो महान अनुभव र प्राप्ति ममा छाडेर गयो, उसका सम्बन्धमा त्यस्तो सूक्ष्म सम्झना छैन मलाई। आफूभन्दा शक्तिशाली तत्त्वको केन्द्रमा एउटा युवक बसेको थियो, आँधीबेरीको कुनै चालक जस्तो भएर त्यो मेरो अनुभवमा हुर्रिँदै आएको थियो। उनका सम्बन्धमा मलाई कुनै मानवीय विवरणको सम्झना हुँदैन। हुनसक्छ त्यसको कारण मेरो स्मृतिमा उसको रूपरेखा बिलाउँदै गएकोले यस्तो भएको होला। तर दैनिक जीवनको संसर्गमा पनि त म आइन उसँग। दुलाहासँग भने दैनिक जीवनको संसर्गमा म नजानिदो किसिमबाट झोल्टिँदै गएकी थिएँ। हामीलाई पति पत्नीको सम्बन्धमा बाँधिराख्ने ती सूक्ष्म तन्तुको एक एक विवरणको मलाई सम्झना हुन्छ। सम्बन्धको यस्तो सूक्ष्म विवरणको छाप बुद्धिको पाटोमा छुट्टाछुट्टी परेर अडेको त सायद प्रेमको लक्षण होइन। प्रेममा त व्यवहारका यावत विवरण लोप हुन्छन्। आपसमा यसरी गाँसिएर कि अनुभवको एउटा आनन्ददायिनी थुङ्गाको सम्झना मात्र हुन्छ। हृदयको मध्यमा रहेर हलुङको सुवास फैलाइरहन्छ प्रत्येक सास फेराइमा।
वारु तन तन मन धन तो पेवारु तन मन धन तो पेवारु
मैले एकचोटि बिदामा घर गएको बखतमा आमालाई सोधेकी थिएँ, आमा तपाईँको अर्को लोग्नेसँग विवाह भएको भए कस्तो हुने थियो? उहाँले मेरो प्रश्न बुझ्नु भएनछ। भन्नुभयो, यो के भनेको छोरी तैँले? मैले भने, मेरा बासँग तपाईँले बिहा नभएर अर्को कोही पुरुषसँग भएको भए? उहाँले भन्नुभयो, त्यस्तो पनि हुन्छ कहीँ? जुन ठाउँको तिल चामल पहिले खाएकी थिएँ त्यहीँ कि भएर आएँ। योभन्दा बढ्ता कुन छोरीले सोध्छे? त धेरै ठुली भइस्, घरकालाई भने बिहा गरिदिनुपर्छ, हुर्केकी छोरीको भन्ने पत्तो छैन। मैले फेरि सोधेँ, होइन आमा, बाह्र तपाईँमा प्रेम भएको देखिन्न, व्यवहार मात्र भएको देख्छु।
सावरी सूरत सावरी सूरत मोहनी मूरत निरखत है मुँह पे बार बार तन मन धन तो
यस्ता कुरा उहाँ पटक्क बुझ्नुहुन्न थियो र भन्नुभयो, व्यवहार भिन्न भन्दा भिन्न प्रेम भनेको के हो? मनज्ञ छैन र मलाई? यस्ता छोराछोरी छन्, यस्तो घर छ, व्यवहार चलाउन केही खाँचो छैन, लोग्ने छोराहरूको यस्तो भर छ, मलाई मनज्ञ छ, नामी मनज्ञ, सन्तोष छ मलाई मनमा। अनि बाका कुरा गर्न थाल्नुहुन्थ्यो। उहाँले गाउँघरमा गरेका व्यवहारका कुराहरू त्यस्तै मलाई पनि तिनताका हुन्थ्यो, लाग्थ्यो नपुगेको के छ मलाई? मलाई पनि मनज्ञ छ, म पनि आमाकी नै छोरी रहेछु। सायद सबै स्वास्नी मानिस गृहिणी भएपछि त्यस्तै आमाकी छोरी नै हुन्छन्। एक दिन दुलाहाले भने, मेरो त दुईचोटि बिहा भयो, प्रेमको दुईटा प्रकारको अनुभव छ मलाई। जेठीसँग मेरो बिहा यद्यपि प्रणय सम्बन्ध थिएन त्यो, किनभने बाबुआमाले गरिदिएको बिहा थियो। त्यसले कति छिट्टै प्रेम सम्बन्धमा हामीलाई बाँध्यो कि आजकल त्यसलाई सम्झँदा ताजुब लाग्छ। यौवनको तातो उन्माद जो तारुण्यको प्रथम पदमा एकचोटि मात्र सायद मानिसले जीवनमा अनुभव गर्छ, त्यसले गर्दा हो वा कुन्नी केले हो, हामी आपसमा यसरी गाँसिन पुग्यौं कि हामीलाई सम्झना नै रहेन कि हामी दुई प्राणी हौं र केही दिन पहिलेसम्म एक दोस्रोबाट एकदम अपरिचित अस्पष्ट यौन र त्यस्तै अस्पष्ट यौवनको मिश्रित रसायनले हामी मानौ मिसिएको एउटा डल्लो, एउटा अनन्य व्यक्ति भएका थियौं। तिमीलाई प्रेमको त्यो रूपको अनुभव भएन?
तन मन धन तो पे वारू तन तन।
मैले भने, म त एकैचोटि गृहिणी मातामा अवतीर्ण भएँ नि, त्यसैले प्रारम्भमै प्रेमको अर्को खुड्किलोमा उक्लिएर माथि पुगिसकेकी छु, सन्तोषको स्तरमा, मनज्ञताको अवस्थामा। आखिर प्रारम्भमा प्रेमले जस्तोसुकै भिन्न चेष्टा देखाए पनि परिणाममा त्यसले पुर्याउने थलो त त्यही हो नि, होइन त? उनले भने, त्यसो त हो क्या र, छोरो जन्माएपछि उसमा पनि सानो परिवर्तन आएको थियो। उसको मनोभावमा, व्यवहारमा यत्रो नदेखेको घर देख्न थाली, बारम्बार भन्न थाली, जा घरको काम लथालिङ्ग छ भन्न थाली, यसरी जोल्टिएर बसिरहन पाइन्छ र अब गृहिणीले? अनि मैले सोद्धा भन्थे, सब थोक पुगेको मनज्ञ भएको लाग्छ नि, त्यही हो नि प्रेम, हजुर बक्सिन्छ, छोरो छ, कस्तो रहरलाग्दो घुतमुने, घर छ, नोकर चाकर छन्, इष्टमित्र छन्, नपुगेको के छ र? चाहना टुङ्ग्यो सन्तोषमा आएर। मैले भने, मेरी आमा पनि यस्तै कुरा गर्नुहुन्थ्यो।
मैं धोबे बलिहारी जाऊं मैं धोबे बलिहारी, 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 जाऊं मैं धोबे बलिहारी,
मलाई लाग्छ पति पत्नीको सम्बन्धमा यौनको आनन्द एउटा प्रारम्भिक आवेग मात्र हो, त्यस्तो आवेग जो निमित्त भएर नयाँ सम्बन्धलाई जोड्छ, तर त्यसमा घनिष्ठता गृहस्थीको सुखले ल्याउँछ, जसमा हो त्यो तोड, त्यो आवेग रहँदैन, तर पारस्परिक करुणा, स्नेह, सहानुभूति जस्ता भावनाको दैनिक आदान प्रदानले स्थायित्व रहन्छ। प्रिया अन्तत्वगत्वा गृहिणी हुन्छ, प्रेम परिणत हुन्छ सन्तोषमा, गृहिणी पुगेको स्थिति हो, विषयको सुख त्यसको अनुभव हो। प्रिया भागाभाग मात्र हसिन पसिनको स्थिति हो, कतै पुग्नका लागि दौडादौड गरेको।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
त्यसैले त आफ्नो गृहिणीको सन्तोषका मनस्थितिमा उनले आफ्नी पहिली पत्नीका बारेमा लामो चर्चा गरेको स्नेहको स्मृतिमा मलाई बेग्र पार्दैनथ्यो। प्रेमको प्रारम्भिक स्थितिमा म रहेको भए के म सौताको डाहाले पोलिन्न थिएँ, यो सम्झेर कि मरेकी सौताले घर त खाली गरेर गई, तर दुलाहाको हृदयमा भने अझै घरजम गरेर बसेकी नै छे। मलाई उनका प्रति पटक्क डाहा थिएन। दुलाहाका प्रति माया नभएको होइन, गृहिणीको सन्तोषमा डाहाको स्थान रहँदैन।
जाऊं मैं धोबे बलिहारी, तूने मेरो मन कर लीनो, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे।
उनको बारेमा मलाई सबै कुरो थाहा छ। दुलाहाले उनको बारेमा चर्चा गर्दा मलाई उनको व्यक्तित्वको पूरा परिचय भएको छ। म आफ्नो मस्तिष्कमा उनको स्पष्ट तस्बिर देख्छु। दुलाहा भन्थे, जेठी रुग्ण भएपछि जिद्दी गर्न थाले कि मैले दोस्रो बिहा गर्नु भनेर। 22 वर्ष केही उमेर हो र, तर मलाई लाग्छ एउटा पूरा जीवनमा बेहोर्नुपर्ने भोग मैले यही उमेरमा बेहोरिसकेकी छु। त्यसैले नसिद्धिसकेको जीवन, तर बाँकी पनि त्यसमा अब केही नरहन गएको, त्यस्तो मेरो जीवनको लेखाजोखा गर्न बस्छु। बुढो मस्तिष्कले, शरीर तरुणी नै छ, छोरो जन्माएपछि त झन् दुलाहा भन्थे, कान्छी शरीर कस्तो कलकलाउँदो भएको तिम्रो, अद्भुत लावण्यले भरिएकी छौ तिमी।
गरीब की इच्छा पूरा कर दो, गरीब की इच्छा पूरा कर दो, तुम तो गरीब नवाज। जाऊं मैं
आफैलाई पनि लाग्छ मेरो शरीर झन्झन कोमल र स्निग्ध हुँदै आएको छ। अवयवहरू पुष्ट र मेरो रोगन गोरो पार्न निखारिएको छ। त्यसैले त मलाई आफ्नो शरीरलाई हेर्दा बडो नसुहाएको जस्तो लाग्छ। कुनै जर्जर भएकी आदि नारीले समयको रक्षानबाट उठेर एउटी तरुणीको रूप पहिरेर आएकी होस्। अनुभवको अनुरूप शरीर पनि छिप्पिनुपर्छ, नत्र त्यो बेमेल सम्बन्ध भद्दा लाग्छ। बुढी आमाहरूले छिमेकको ठिटालाई आँखा झिम्काएको जस्तो। मेरो मनका आँखा चाउरिएर भाँसिसकेका छन्, जसको रोशनी पनि मधुर भइसकेको छ। त्यसका शरीर पनि चाउरीको गुजुल्टा भएका छन्। छाला लोत्तिसकेको छ, कपाल सेत्तिसकेको छ।
गरीब की इच्छा पूर्ण कर दो, गरीब की इच्छा पूर्ण कर दो, तुम तो गरीब नवाज।
म त्यस्तै पो त छु आफूभित्र र जब म ती पुराना भएका आँखाले आफ्नो 22 वर्षको जीवनलाई हेर्छु, मलाई लाग्छ 22 वर्ष पनि कत्रो लामो आयु र प्राचीन वृद्धाको जस्तो जसको जीवन निख्रिसकेको छ। म पनि कुरा केलाउँदै बस्छु, जीवनको लेखाजोखा गर्दै। त्यही लेखाजोखा गरेर बार्दलीमा दिनभरि बसेर बिताएको त हो नि स्मृतिका टुक्रा टाक्रीहरू। म त केवल स्मृतिले भरिएकी प्राणी छु आजकल, तर मेरा स्मृतिहरू र स्थानाभावले गर्दा होला अटी नअटी मेरो मस्तिष्कमा बिना कुनै छन्द र व्यवस्था खाँदा खाँद छ।
मैं धोबे बलिहारी,
म तिनीलाई व्यवस्था दिन खोज्छु, तिनलाई कालक्रमको अनुसार जेठी कान्छीको नियमित अनुक्रममा मिलाएर हेर्न चाहन्छु कि त्यसरी सायद जीवनको कुनै अर्थ मलाई दिउन्। आखिर मेरो 22 वर्षको जीवनकालले सोझो रेखामा घोडा चालेर हिँड्यो। माथि आकाशमा देउताले हेर्दा मेरो जीवनको यो यात्रा त्यही कालको सोझो पटरीमा चलेको लाग्दो हो। देउताले मात्र के, मानिसलाई पनि मेरो यात्रा समयको सतहमा बग्दै हिँडेको लाग्दो हो। रेखाको दुई आयात मात्र लाग्दो हो मेरो जीवन।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
तर मेरो जीवन त कालको त्यस्तो नाम मात्र होइन, मुख्य कुरा त त्यसमा मेरा अनुभवहरू हुन् जो अहिले स्मृतिको रूपमा ममा अटी नअटी खाँदा खाँद गरेर बसेका छन्। तिनले मेरो काल यात्राको पद चिन्हको 20 वर्ष लामो रेखा खजमजाइदिएका छन्। कालका उप सवार भएर काल श्रृङ्खला टुट्न गएको छ। त्यसकारण स्मृतिहरूको प्रभुत्व व्यञ्जक दावी छ। काल केही होइन, जो जे छ हामी मात्र छौँ जीवनमा। यी सब कुरा त म मान्दछु र त्यसैले त अघिदेखि भनिरहेकी छु, 22 वर्षको उमेरमै कालले भर्खरै उकालेको यौवनमा म बुढी भइसकेकी छु। इतिहासको ध्वंसावशेषको गह्वरभित्र टिकिरहेको प्राचीन प्राणी म पनि त्यो स्मृतिलाई नै महत्त्व दिएर तिनको विवेचना गर्न बसिरहेकी छु, दिनहुँ दिउँसोको एकान्तमा बार्दलीमा आएर।
मन लागे जोडिदिन, मन लागे तोडिदिन, मन लागे जोडिदिन, मन लागे तोडिदिन। बालुवाको घर जस्तो हुन्न सस्तो कसैको मन, मन लागे जोडिदिन, मन लागे तोडिदिन। भत्किएर हेर तिमी लथालिङ्ग कस्तो हुन्छ, भत्किएर हेर तिमी लथालिङ्ग कस्तो हुन्छ, आफै टुक्री हेर भताभुङ्ग कस्तो हुन्छ। मन लागे आफ्नो भन्न, मन लागे अरूको भन्न, मन लागे आफ्नो भन्न, मन लागे अरूको भन्न। फ्याँकिएको सामान जस्तो बुझिँदैन। नमरी त आफै हजुर स्वर्ग पनि देखिँदैन। मन लागे टिपिदिन, मन लागे फ्याँकिदिन, मन लागे टिपिदिन, मन लागे फ्याँकिदिन। वनमा फुल्ने फुल जस्तो हुन सक्दो कसैको मन, मन लागे जोडिदिन, मन लागे तोडिदिन, मन लागे जोडिदिन, मन लागे तोडिदिन। बालुवाको घर जस्तो हुन सक्दो कसैको मन, मन लागे जोडिदिन, मन लागे तोडिदिन, मन लागे जोडिदिन, मन लागे तोडिदिन।
कार्यक्रम श्रुति सम्वेकमा भर्खरै वाचन भएको उपन्यास थियो बाबु आमा र छोरा। आज श्रुति सम्वेकमा हामीले विश्वेश्वर प्रसाद कोइरालाको यो उपन्यासको अन्तिम श्रृंखला सुन्यौं। आजको वाचनमा आमा शीर्षक अन्तर्गत उमाको आत्मपरक प्रसंगहरूको अन्त्यसँगै उपन्यासको वाचन समाप्त भएको छ। जीवनको आरोह अवरोहहरूमा आइपर्ने संयोगहरू र प्राकृतिक नियमिततामा मानव जुनीको संयोग तुच्छ रहेको व्याख्या गर्छ विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबुआमा र छोराले। यसै उपन्यासको वाचनसँगै आजलाई कार्यक्रम श्रुति सम्वेक यति नै। कार्यक्रम श्रुति सम्वेकबाट बिदा हुनु अघि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना हो shruti@unn.com.np। हवस् त, मंगलबारको श्रृंखलामा हामी कृष्ण धारावासीको आत्मवृत्तान्त रहेको उपन्यास आधा बाटो लिएर आउँछौं। आजका लागि प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टसँगै उपन्यास वाचक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाउँ। शुभरात्रि।